आज मिति 2083 साल वैशाख महिनाको 20 गते आइतबार, तदनुसार मे 3 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 20 गते आइतबार, तदनुसार मे 3 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस परेको छ। त्यस्तै विश्व हाँसो दिवस पनि हो र त्रिपुष्कर रहेको छ बिहान 6:09। र शुभ साइतको कुरा गर्दा भने आज व्रतबन्ध र अग्निको साइत जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्ष रहेको छ। द्वितीय तिथि हो आज। 49 घडी 57 पलाको रहनेछ। द्वितीय तिथि भनेको रातको 1:24 रहनेछ र तत्पश्चात तृतीय तिथि प्रारम्भ हुनेछ। आइतबार हो। विशाखा नक्षत्र रहेको छ। 1 घडी 50 पलाको बिहान 6:09 रहनेछ। त्यस्तै वरियान योग रहेको छ 40 घडी 30 पलाको, जो बेलुका 9:37 रहनेछ र तत्पश्चात परिघ योग प्रारम्भ हुनेछ। तैतिलकरण रहेको छ दिनको 12:28 र तत्पश्चात भने गरकरण प्रारम्भ हुनेछ। त्यस्तै सूर्य रहेका छन् मेष राशिमा, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:25 देखि 7:04 उद्वेग बेलाको समय रहनेछ भने 7:04 देखि 8:43 चर बेलाको समय रहनेछ र बिहानको 8:43 देखि 10:22 लाभ बेलाको समय रहनेछ भने बिहानको 10:22 देखि दिनको 12:01 अमृत बेलाको समय रहनेछ र 12:01 देखि 1:40 काल बेलाको समय रहनेछ भने 1:40 देखि 3:19 शुभ बेलाको समय रहनेछ। त्यस्तै 3:19 देखि 4:58 रोग बेलाको समय रहनेछ भने दिनको 4:58 देखि साँझको 6:38 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा र आत्मविश्वास उच्च रहने खालको योग परिरहेको छ। नयाँ काम सुरु गर्न आज अनुकूल समय देखिएको छ भने कार्यक्षेत्रमा नेतृत्व गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम गर्न सके लाभ मिल्ने खालकै योग परिरहेको छ भने प्रेम सम्बन्धमा स्पष्टताको आवश्यकता देखिएको छ। स्वास्थ्य सामान्य रहे तापनि थकानको भने आज तपाईँलाई महसुस हुन सक्ने देखिएको छ। साहसलाई सही दिशामा लगाउनु नै सफलता हो, तसर्थ साहसलाई सही दिशा निर्देशित गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
चिदानन्दसन्दोहमोहापहारी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र स्थिरताले आज साथ दिने खालको योग परिरहेको छ। काममा ढिलाइ भए तापनि परिणाम भने आज तपाईँको पक्षमा आउने देखिएको छ। आर्थिक अवस्थामा सुधार आउने सङ्केतहरू पनि देखा पर्नेछन् भने परिवारसँग समय बिताउँदा खुसी मिल्ने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्ने सम्भावना देखिएको छ भने स्वास्थ्यमा सामान्य सतर्कता भने आवश्यक देखिएको छ। विशेष गरेर यात्रा र खानपानमा ध्यान दिनु उचित हुनेछ। धैर्य नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। धीर बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरुको प्रभावले ज्ञानमा वृद्धि भएर जाने खालको योग परिरहेको छ। नयाँ योजना बनाउन उत्साह मिल्नेछ भने व्यवसायमा सानो तर सकारात्मक प्रगतिको सम्भावना पनि आज प्रबल देखिएको छ। आर्थिक लाभका अवसरहरू देखा पर्नेछन् भने प्रेम सम्बन्धमा मिठास बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य आज राम्रै रहनेछ। सिकाइले जीवनलाई उज्यालो बनाउँदछ। हरपल विद्यार्थी बन्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू।
चिदाकाशमाकाश।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक उतार चढावको अनुभव आज तपाईँले गर्नुपर्ने हुनसक्छ। काममा ध्यान केन्द्रित गर्न प्रयास भने निरन्तर गर्नुहोला। आर्थिक निर्णय सोचेर लिनु मात्र उपयुक्त हुनेछ भने परिवारको साथले मन केही शान्त र हलुका भने हुनेछ। प्रेममा संवेदनशीलता बढ्ने सम्भावना देखिएको छ भने स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या बढेर जाने खालको योग परिरहेको छ। भावनालाई सन्तुलनमा राख्नु नै बुद्धिमानी हो, तसर्थ आफ्नो भावनालाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू।
मनोभूतकोटिप्रभा श्रीशरीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको प्रभावले आत्मबल बढेर जाने खालको योग परिरहेको छ भने काममा सफलता र प्रशंसा दुवै मिल्ने खालको योग परिरहेको छ। आज आर्थिक लाभका सङ्केतहरू देखा पर्नेछन् भने सामाजिक प्रतिष्ठामा पनि वृद्धि भएर जाने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा सकारात्मक वातावरण बन्ने देखिएको छ भने स्वास्थ्य आज सामान्यतया राम्रै रहने अनुमान गर्न सकिन्छ। आफ्नो उज्यालोले अरूलाई पनि प्रेरित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वनाथं भजामि।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म सोचले काममा सफलता दिलाउने खालको योग परिरहेको छ भने साना गल्तीहरूबाट बच्नुपर्ने हुन सक्छ आज र आफ्ना साना साना कमजोरीहरूलाई परित्याग गरेर अगाडि बढ्दा आजको दिन राम्रै रहने देखिएको छ। आर्थिक पक्ष भने स्थिर रहनेछ। प्रेम सम्बन्धमा समझदारीको आवश्यकता हुनेछ भने परिवारसँग समय रमाइलो बित्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा थकानको महसुस भने आज तपाईँले गर्नुपर्ने हुन सक्छ। सजगता नै सफलताको मुख्य आधार हो। सजग बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम गर्नुपर्ने दिन देखिएको छ। आज काममा नयाँ अवसर भने प्राप्त हुन सक्छ तपाईँलाई र आर्थिक सुधारका सङ्केतहरू पनि देखिनेछन्। मन प्रसन्न नै रहनेछ आज।
साझेदारीमा सफलता मिल्ने खालको योग परिरहेको छ भने प्रेम सम्बन्धमा मिठास बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ। सन्तुलनले जीवनलाई सुन्दर बनाउँदछ। आफ्नो विचार, भावना, व्यवहार सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू।
सर्वभूताधिवासम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा जब तपाईँको राशिमा प्रवेश गर्नेछ त्यसको प्रभावले गहिरो सोच बढ्ने खालको योग परिरहेको छ। गोप्य योजना सफल हुने सङ्केत देखिएको छ भने आर्थिक उतार चढाव पनि आज बिहोर्नु पर्ने हुन सक्छ। प्रेम सम्बन्धमा गहिराई बढेर जाने खालको योग परिरहेको छ। मनमा तनाव पनि हुन सक्ने देखिएको छ। धैर्य राख्नु नै तपाईँको लागि आज हितकर साबित हुनेछ। स्वास्थ्यमा मानसिक शान्ति आवश्यक देखिएको छ भने भित्रको शक्ति नै तपाईँको असली बल हो। तसर्थ भित्री शक्तिलाई भने, आत्मबललाई भने गुम्न नदिनु होला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू।
निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ अवसर र यात्राको सङ्केत देखिएको छ। काममा उत्साह र ऊर्जा दुवै बढेर जाने खालको योग परिरहेको छ भने आर्थिक लाभको सम्भावना पनि आज प्रबल देखिएको छ। साथीहरूसँग राम्रो सम्बन्ध रहनेछ भने प्रेममा सकारात्मकता पनि बढेर जाने खालको योग परिरहेको छ। वैदेशिक क्षेत्रका कामहरू आज बन्ने खालकै योग परिरहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। आफ्नो लक्ष्यतर्फ निरन्तर अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। मेहनतको फल ढिलो भए पनि प्राप्त भने अवश्य हुनेछ तपाईँलाई र आर्थिक अवस्था सुधार हुँदै जाने खालको सङ्केत देखिएको छ। परिवारबाट सहयोग मिल्ने खालको योग परिरहेको छ भने प्रेम सम्बन्धमा स्थिरता आउने देखिएको छ। स्वास्थ्यमा ध्यान दिन भने आवश्यक हुनेछ। विशेष गरेर खानपानमा जोगिनु यहाँको लागि उचित हुनेछ। लगनशीलता नै सफलताको मुख्य आधार हो। लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार र सृजनात्मकता बढेर जाने खालको योग परिरहेको छ। काममा परिवर्तनका सङ्केतहरू पनि देखिएका छन् भने आर्थिक लाभ मध्यम रहने खालको योग परिरहेको छ। साथीहरूसँग सहयोग मिल्नेछ भने सहकार्य गरेर अगाडि बढ्दा उपलब्धि पनि हात लाग्ने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा साझेदारी बढेर जानेछ भने स्वास्थ्यले आज तपाईँलाई साथ दिने खालको योग परिरहेको छ। नयाँ सोचले नयाँ बाटो खोल्दछ। तसर्थ आफ्नो विचारलाई परिमार्जित गर्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक सोच र शान्ति अभिवृद्धि भएर जाने खालको योग परिरहेको छ। काममा सन्तुलन आवश्यक देखिएको छ भने आर्थिक निर्णयमा सावधानी रहनु नै यहाँको लागि उचित हुनेछ र योजनाबद्ध ढङ्गले गरेको कामबाट भने केही न केही यहाँलाई सफलता मिल्ने खालको योग परिरहेको छ। अर्थात् योजना बनाएर गरेको कामबाट लाभ मिल्नेछ आज। परिवारसँग समय बिताउँदा खुसी पनि थपिनेछ भने प्रेम सम्बन्धमा विश्वास बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ। आत्मिक शान्ति नै साँचो सुख हो। आत्मिक शान्तिलाई गुम्न नदिनु होला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।